हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खा एनालाइसिसमा। अनि आज म एउटा कुरा सिकाउने छु र यो निकोलेट ग्लेजरको लसुटमा को चाहिँ त्यसो जुम मिटिङमा भाग लिनलाई के गर्नुपर्छ भन्ने कुरो यो भिडियोमा बताएको छु, अवश्य पनि हेर्नुहोला। र अहिले चाहिँ जुन यो प्रोक्लेमेसन फेरि यो जुन इमिग्रेसन प्रोक्लेमेसन ब्यान यो चाहिँ मार्च 31 सम्म चाहिँ तन्किएको छ। त्यो सम्बन्धी दबाब सिर्जना गर्नलाई, त्यसलाई अन्त्य गर्नलाई चाहिँ एउटा दबाबमूलक एउटा पेटिसन अर्थात् याचिका भन्छ, त्यो पेटिसनको चाहिँ एउटा फर्म चाहिँ खुलेको रहेछ। अनि हाम्रो सन्तोष घिमिरेजीले चाहिँ यसबारेमा पनि भिडियो बनाइदिनुहोस् न प्लिज भन्नुभएको रहेछ होइन। र यो लिङ्क तपाईँहरू थुप्रैलाई थाहा छ, कतिले चाहिँ यो लिङ्कबाट जुन गर्नुपर्ने काम पनि गरिसक्नुभयो होला। यो ट्विटरमा, फेसबुकमा, ग्रुपमा, थुप्रै पेजहरूमा, यतिसम्म कि ब्रिट साइमनको ब्लगमा पनि अपडेट भएको लिङ्क हो यो। म यसलाई चाहिँ ओपन गर्छु। र यसमा कतिपय कमेन्टहरू चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ यसमा समस्या भइरहेछ लगइन हुनलाई भन्ने कुरा चाहिँ भइरहेछ। त्यस कारणले म तपाईँलाई यसमा यदि त्यस्तै समस्याहरू भइरहेछ भने म तपाईँलाई यहाँ बताइदिन्छु। यो चाहिँ यहाँ भन्छ remove the damaging immigration ban that destroy the dreams of DV lottery winners भनेर चाहिँ हो जनवरी 2 मा क्रिएट भएर रहेछ, क्रिएटेड बाई एसबी। यहाँ चाहिँ भन्छ the diversity lottery program promotes diversity and we drive our economy through legal immigration. The Trump administration stop processing DV cases using the pandemic as an excuse to achieve the goal of blocking diversity visa program. अब यहाँ ओभरअलमा भन्छ कि we ask the President Biden, बाइडेनलाई चाहिँ यो एउटा निवेदन हो अर्थात् एउटा याचिका हो होइन, removes the ban to help the 2020 visa holders and instruct the KCC to get working on the 2020 cases. यो पेटिसनको उद्देश्य चाहिँ के हो भने बाइडेनलाई चाहिँ एउटा निवेदन अथवा एउटा दबाब कि यो ब्यान चाहिँ हटाइनु पर्दछ ताकि DV 2020 visa होल्डरहरू जो छन् उनीहरूलाई चाहिँ फाइदा पुग्न सकोस्, उनीहरूको कामहरू हुन सकोस्। अनि किनभने मार्च 31मा त यो सेप्टेम्बरमा भिसा पाउनेहरूको त सकिँदैछ, अगाडिको पनि सकिसक्यो होला। सेप्टेम्बरमा जतिजनाले भिसा पाएको थियो उहाँहरूको पनि यो एक्सपायर हुनेवाला छ। र केसिसीले DV 2021 को केसेसहरूले चाहिँ चाँडोभन्दा चाँडो त्यसमा चाहिँ काम गर्न सकोस्। यदि यो इमिग्रेसन भिसा ब्यान जुन यसलाई चाहिँ जुन एक्सटेन्ड भएको छ यसलाई जति छिटो चाहिँ हटाउन सकियो त्यति नै जो DV 2020 winner जसले चाहिँ अलरेडी भिसा पाउनु भएको छ उहाँहरूको लागि फाइदा पुग्नेछ र DV 2021 को पनि प्रोसेस चाँडै सुरु भएर उहाँलाई फाइदा पुग्नेछ। र खास उद्देश्य चाहिँ त्यो हो होइन। त्यस कारणले अब DV 2020 को जो चाहिँ इन्टरभ्यू नै भएको छैन अर्थात् त्यो 9095 रिजर्भ केसेसहरू भनौँ अर्थात् गोमेज क्लास मेम्बर भनौँ, उहाँहरूलाई पनि यसले चाहिँ इन्डाइरेक्टली बेनिफिट चाहिँ गर्छ, डाइरेक्टली चाहिँ होइन, इन्डाइरेक्टली बेनिफिट गर्छ। किनभने त्यो रिजर्भ केसको पनि यदि यो इमिग्रेसन ब्यान चाहिँ रिमुभ भयो भने जुन के अरे 9095 9095 रिजर्भ भिसा जुन छ त्यसको प्रोसेस पनि चाँडै अगाडि बढाउनलाई अर्थात् त्यसको फाइनल हियरिङ अर्थात् त्यसको प्रोपर इन्स्ट्रक्सन्स गाइडलाइन्स चाँडै त्यसलाई चाहिँ फर्मुलेट गर्नलाई चाहिँ सम्भव तुल्याउनु भएकोले यो समग्र सबैलाई चाहिँ यो फाइदाजनक हुनेछ। तर अब यहाँ टार्गेट दिएको छ 1 लाख होइन। अब यो 1 लाख त कहिले पुग्ला र म त अलिकति यसमा चाहिँ म शङ्कास्पद छु भनौँ न होइन। किनभने डिबी यति धेरैलाई त पर्दैन, 55,000लाई पर्ने हो। 55,000मा पनि कतिले भिसा के अरे पाइसके, कति गइसकेका छन्। त्यस कारणले यो टार्गेट पुग्न चाहिँ गाह्रो छ होइन। जस खैर जति पुगोस् यसलाई चाहिँ साइन अप अर्थात् साइन इन गरेर चाहिँ यसमा चाहिँ साइन गरेर चाहिँ एउटा दबाब सिर्जना काम चाहिँ गरौँ न त सबैले, के फरक पर्छ र होइन। त्यस कारणले जब तपाईँ यो लिङ्क पाउनुहुन्छ, म यो लिङ्कलाई मेरो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँ आउन सक्नुहुन्छ। यसरी तपाईँले यहाँ आफ्नो फर्स्ट नेम राख्नुहोस् अनि लास्ट नेम राख्नुहोस् अनि चाहिँ आफ्नो इमेल राख्नुहोस्। इमेल राखिसकेपछि तपाईँले यो चेक मार्क यदि छैन भने चेक मार्क लाउनुपर्छ अनि चाहिँ के गर्नुहोस्, साइन now गर्नुहोस्। अब यो साइन now गरिसकेपछि यो इमेल भेरिफिकेसन रिक्वायर्ड भनेर चाहिँ एउटा के आउँछ, इमेल आउँछ तपाईँलाई। र यो अपडेटमा तपाईँको इमेलको चाहिँ अपडेटमा जानुभयो भने यहाँ के आउँछ, एउटा यस्तो खालको इमेल तपाईँलाई आइसकेको हुन्छ। जब तपाईँले अब यो confirm your signature by clicking हियरमा गर्नु जानुहुन्छ, यहाँ क्लिक गर्ने बित्तिकै अब यहाँ के आउँछ, you have successfully sign the petition below, your signature has been verified and counted भनेको छ। Remove the damaging immigration ban that destroy the dreams of DV lottery winners. त्यही हो, तपाईँको त्यहाँ 5000 6000 समथिङ कति भएपछि त्यसमा तपाईँको एउटा साइन चाहिँ एड भयो। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हातमा हात मिलाएर चाहिँ यसमा चाहिँ साइन गर्न सक्नुहुन्छ, एउटा दबाब सिर्जनाको लागि हो। जसरी नेपालमा पनि सरकारको तर्फबाट कहिले संविधानको विरुद्धमा अथवा मानवाधिकारको विरुद्धमा गलत कामहरू भयो भने जनताहरू उठेर माइती घरमा चाहिँ भेला भएर चाहिँ झन्डा उठाएर त्यहाँ सरकारलाई दबाब दिन्छन्, न्याय देऊ सरकार। जस्तो कि यो उखु किसानहरूको बारेमा पनि भइरहेछ, अरू विभिन्न यो संविधानलाई के अरे यो जुन संसद विघटनको यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर जुन विरोधहरू भइरहेछ, यो पनि त्यस्तै खालको चाहिँ यो जुन ट्रम्पले जुन घोषणा गर्यो इमिग्रेसन ब्यान प्रोक्लेमेसन मार्च 31 सम्मलाई, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो हटाउनलाई चाहिँ बाइडेनलाई दबाब अर्थात् बाइडेनलाई एउटा सुझाव, एउटा निवेदन, एउटा बिन्ती, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ। अब यो साइन नाउमा गर्दाखेरि यदि तपाईँको भएन भने चाहिँ के गर्ने, ठिक छ, यो भएन भने चाहिँ के गर्ने भन्ने कुरो चाहिँ म तपाईँलाई बताउँछु। यहाँ मेरो यहाँ साइन आउट देखिरहनु भएको छ, my account देखिरहनु भएको छ, यो चाहिँ मैले साइन इन गरेको कारणले चाहिँ यो आएको, ठिक छ। यदि तपाईँले यहाँ क्लिक गर्दाखेरि अघिको जस्तो पाराले सजिलो पाराले भएन भने तपाईँले के गर्नुहोस्, जस्तो मैले यतिखेर साइन इन गरेको छु, तपाईँ यो मोडमा हुनुहुन्छ, ठिक छ, यो मोडमा हुनुहुन्छ। म यहाँबाट फेरि यो लिङ्कमा आउँछु। ल, यो ठाउँमा आएर चाहिँ मैले के गर्छु, यो ठाउँमा आएर चाहिँ फेरि म के गर्छु, आफ्नो नाम हाल्छु अनि यो क्लिक गरेँ, किनभने यतिखेर मैले यहाँ साइन इन भइसकेको छैन है। यतिखेर मैले साइन now गरेँ भने के हुन्छ, यहाँ पनि फेरि इमेल भेरिफिकेसन रिक्वायर्ड आउँछ। यस्तो चाहिँ तपाईँहरूलाई चाहिँ आउनुपर्ने हुन्छ। जस्तै मलाई फेरि पनि आयो। र कतिजनालाई यो आएन भने चाहिँ तपाईँले के गर्नुहोस्, यहाँ साइन इनमा गएर चाहिँ तपाईँले साइन अप गर्नुहोस्, ठिक छ। यहाँ क्रिएट, तपाईँले चाहिँ आफ्नो आइडी क्रिएट गर्नुहोस्, नाम हाल्नुहोस् अनि लास्ट नेम राख्नुहोस्, के गर्नुहोस्, लास्ट नेम राख्नुहोस्, आफ्नो इमेल एड्रेस राख्नुहोस् अनि 14मा 3 जोड्दा कति हुन्छ, 15 16 17, यस्तो कुनै के अप्सन आउँछ अनि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँलाई एउटा इमेल आउँछ। कस्तो इमेल भन्दाखेरि म तपाईँलाई यहाँ देखाउँछु, अलमोस्ट डन भनेर चाहिँ यहाँ आउँछ। पहिला चाहिँ तपाईँको यस्तो आइडीहरू चाहिँ के गर्नुहोस्, क्रिएट गर्नुहोस्। अनि तपाईँको यहाँ पासवर्ड पनि आउँछ अनि तपाईँ यो ठाउँमा गएर यो ठाउँमा क्लिक गरेर चाहिँ तपाईँको आइडी चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। जब तपाईँ यो भेरिफाई गर्नुहुन्छ, यो ठाउँमा आएर चाहिँ नयाँ पासवर्ड राख्ने ठाउँहरू आउँछ, त्यो कम्प्लिट गरिसक्नु भएपछि चाहिँ तपाईँको यहाँ साइन इन हुन्छ, ठिक छ। जब साइन इन हुन्छ अनि चाहिँ फेरि यो लिङ्कमा गएर तपाईँले अघिको जस्तो काम गर्नु भने सजिलै हुन्छ। त्यस कारणले सिधा रूपमा तपाईँको यो साइन इन भएन भने चाहिँ के गर्नुहोस्, साइन अप गरेर एउटा आइडी क्रिएट गर्नुहोस् अनि तपाईँले यस्तो मेल आउँछ अनि तपाईँले नयाँ पासवर्ड हालेर एउटा आइडी क्रिएट गरिसकेपछि चाहिँ तपाईँको सजिलै हुन्छ। र यो अपडेटमा जुन यहाँ मैले तपाईँलाई देखाएँ, यो यस्तो खालको लिङ्कहरू चाहिँ आउँछ। अनि जब यो कन्फर्ममा क्लिक गर्नुहुन्छ तपाईँ के देख्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु। यस्तो खालको you have successfully sign the petition below, your signature has been verified and counted. यति कुरो देख्नुभएपछि बल्ल तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँ पनि एउटा त्यसमा चाहिँ हातमा हात मिलाउने एउटा मान्छे बल्ल हुनुभयो, ठिक छ। कुनै कमेन्ट भएमा कृपया व्यक्त गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। र आज निकोले ग्लेजरको 11:45 देखि जुम मिटिङ पनि हुनेवाला छ। आशा छ तपाईँहरू त्यहाँ आउनुहुनेछ। र त्यो लिङ्क चाहिएमा कृपया भन्नुहोला, म चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाईमा नै दिनेवाला छु। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।